ब्याङ्कको ऋणको EMI कसरी निकाल्ने, मोबाइलमा हेर्न सकिन्छ कति तिर्नुपर्छ मासिक किस्ता हो। हामीले लिएको ऋण अथवा लिन खोजेको ऋणलाई मासिक रूपमा कसरी कति किस्तामा बुझाउनु पर्छ भन्ने बारेमा यो भिडियो मार्फत म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। मेरो यस युट्युब च्यानल टेक्नो प्लस नेपालमा तपाईहरुलाई स्वागत छ। म एनबी थापाको। सर्वप्रथम मेरो यस युट्युब च्यानल टेक्नो प्लस नेपाललाई सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु। टेक्नोलोजी रिलेटेड विभिन्न भिडियोहरू हेर्नको लागि यो च्यानल उपयुक्त हुनेछ। साथै तपाईहरुले मलाई फेसबुकमा अथवा ट्विटरमा अथवा इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यो वालमा दिएको आइकन छ, त्यो आइकनमा गएर फलो गर्न सक्नुहुन्छ। र अब म भिडियो स्टार्ट गर्न चाहन्छु, कसरी हामीले EMI निकाल्न सक्छौँ आफैले घरमा र मोबाइलबाट। कुनै पनि लोन लिइसकेपछि त्यसको मासिक रूपमा निकाल्ने किस्तालाई EMI भनिन्छ र यो EMI हामीले दुई तरिकाबाट निकाल्न सक्छौँ। म पहिलो तरिका गुगल क्रोमबाट गएर देखाउन चाहन्छु भने दोस्रो तरिका कुनै एउटा एप्लिकेसन मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो पहिलो तरिका अन्तर्गत तपाईहरुले देख्न सक्नुहुन्छ EMI calculator भनेर तपाईले गुगल क्रोममा गएर कुनै पनि गुगल ब्राउजरमा गएर सर्च गर्न सक्नुहुन्छ EMI calculator. र EMI calculator search गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न वेबसाइटहरू आउँछन्। त्यहाँ मध्येमा तपाईहरुले अलिकति तल स्क्रोल गरेर हेर्नुभयो भने एउटा वेबसाइट छ, त्यो वेबसाइट म तपाईहरुलाई देखाउँछु, emicalculator.net। यो एप्लिकेसन मार्फत तपाईहरुले सजिलैसँग EMI हेर्न सक्नुहुन्छ। आफ्नो होम लोन, कार लोन अथवा पर्सनल लोन के छ। स्पेसल्ली यहाँ मैले होम लोनको बारेमा देखाउन खोजेको छु। तपाईहरुले विभिन्न आफ्नो कुन ब्याङ्कबाट लोन लिँदै हुनुहुन्छ त्यो ब्याङ्कको वेबसाइटमा गएर पनि त्यो EMI calculator खोजेर हेर्न सक्नुहुनेछ। तर मैले यहाँ तपाईहरुलाई यो सजिलो माध्यमबाट तपाईहरुलाई सिकाउँदैछु EMI कसरी निकाल्ने। मैले 1 करोडको जुन प्रिन्सिपल एमाउन्ट छ, जुन लोन छ, त्यो लोनमा कति EMI बुझाउनु पर्छ भनेर तपाईहरुलाई म बताउन गइरहेको छु। मैले माथि होम लोन एमाउन्ट भनेर 1 करोड रुपियाँ हालेको छु भने तल इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट रेट भ्यारिड हुन्छ इन्डिभिजुअल ब्याङ्क पिछेमा र तपाईहरुले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ त्यो ब्याङ्कले कति इन्ट्रेस्ट लिँदैछ तपाईहरुलाई, त्यही इन्ट्रेस्ट अनुसार तपाईहरुको EMI calculation हुन्छ। यहाँ मैले 10%मा सेट गरिदिँदैछु र 10%को इन्ट्रेस्टमा अब यहाँ लोन टेन्योर पनि हुन्छ। लोन टेन्योर कति वर्षको राख्ने, कति वर्षको अवधिको लागि भनेर लिन सक्नुहुन्छ। मैले यहाँ 20 वर्षको क्यालकुलेसन गर्नेछु, साथै 15 वर्षको पनि क्यालकुलेसन गरेर हेर्नेछु र कति आउँछ त्यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ मन्थ सेलेक्ट गर्नुहुन्छ, मन्थ सेलेक्ट गर्न सक्नुहुन्छ अथवा इयर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले 20 वर्ष इयर सेलेक्ट गरेको छु र 20 वर्ष सेलेक्ट गर्दाखेरि कति आउँछ त हाम्रो EMI त्यो बताउन गइरहेको छु। र यसरी हाम्रो यस भिडियोलाई तपाईँले पुरा हेरिदिनु होला। अर्को अलिकति पछाडि मैले तपाईँलाई एप्लिकेसन मार्फत कसरी निकाल्न सकिन्छ भनेर पनि जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले तपाईँको प्रिन्सिपल एमाउन्ट भन्दा तपाईँको इन्ट्रेस्ट रेट बढी हुन जान्छ। 20 वर्षको प्रिमियममा भने तपाईँले 20 वर्षको प्रिमियममा मासिक रूपमा 96,502 रुपियाँ बुझाउनु पर्ने हुन्छ। टोटल इन्ट्रेस्ट पे तपाईँले 1,31,60,519 रुपियाँ बुझाउनु पर्छ। टोटलमा तपाईँले 2 करोड 29 31 लाख चान्चुन बुझाउनु पर्ने हुन्छ भने यसैलाई मैले 15 वर्षमा कन्भर्ट गरेँ भने कति बुझाउनु पर्छ भनेर म तपाईँहरूलाई त्यहाँ देखाउन चाहन्छु। 15 वर्षको जुन कन्भर्ट गर्दाखेरि कति बुझाउनु पर्छ EMI र 15 वर्षको गर्दाखेरि तपाईँले प्रिमियम अथवा EMI अलिकति बढी बुझाउनु परे पनि जुन टोटल इन्ट्रेस्ट पेएबल हुन्छ त्यो चाहिँ अलिकति घट्न जान्छ। अघिकोमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 56.8 इन्ट्रेस्ट थियो भने 43.2 चाहिँ हाम्रो प्रिन्सिपल बुझाएको थियौँ हामीले भने अब जुन 15 वर्ष राख्दाखेरि कति बुझाउनु पर्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 15 वर्ष राख्दाखेरि मैले यहाँ सेट गर्दैछु र सेट गरिसके 15 वर्ष राख्दाखेरि 1,07,461 रुपियाँ मासिक रूपमा बुझाउनु पर्ने हुन्छ तपाईहरुले भने टोटल इन्ट्रेस्ट पे 93,42,000 लगभग बुझाउनु पर्ने हुन्छ। भनेको लगभग 48-52% को एभरेजमा हुन आउँछ। यो अघिको भन्दा धेरै नै राम्रो अथवा कम पर्न जान्छ हामीलाई। त्यसै गरी म अर्को मेथडको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु, जुन प्ले स्टोरबाट सजिलै पनि पत्ता लगाउन सकिन्छ। प्ले स्टोरमा, गुगल प्ले स्टोरमा गइसकेपछि हामीले EMI calculator भनेर सर्च गर्नेछौँ र EMI calculator यसरी आउनेछ। यो EMI calculator हुन त धेरै नै छन्, तर यो EMI calculator अलिकति सजिलो भएको कारणले गर्दा यसमा हेर्न सक्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, तपाईहरुले जुन ब्याङ्कमा लोन लिँदै हुनुहुन्छ त्यो ब्याङ्कको वेबसाइटमा पनि EMI calculator हुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र डाउनलोड गरेँ मैले र अब मैले EMI क्यालकुलेटरबाट त्यसरी नै निकाल्छु। प्रिन्सिपल एमाउन्ट हाल्छु 1 करोड रुपियाँ र इन्ट्रेस्ट हाल्छु 10%मा र लोन टेन्योर हाल्छु 15 वर्ष 20 वर्ष दुइटै हालेर हामी हेर्न सक्छौँ। त्यसरी हाल्दाखेरि कति निस्किन्छ हाम्रो EMI त्यही अनुसार डिपेन्ड हुन्छ हामीलाई कति पर्छ मासिक रूपमा हामीले कति बुझाउनु पर्छ भनेर। मैले 15 वर्षको टेन्योर राखेको छु र 15 वर्ष राख्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले कति बुझाउनु पर्छ भनेर 1,07,460 रुपियाँ लगभग बुझाउन पर्ने हुन्छ र हामीले 48-52को एभरेजमा बुझाउनु पर्ने हुन्छ इन्ट्रेस्ट र प्रिन्सिपल एमाउन्ट गरेर। यदि हामीले जति लामो समय राख्यौँ त्यति जुन इन्ट्रेस्ट चाहिँ बढी पे गर्न पर्नुहुन्छ। अवश्य पनि यो भिडियो लाभदायक हुनेछ भन्ने आशा गर्दछु। अहिलेलाई।